जसले चाहिँ के गर्छ भन्नुहुन्छ भने हाम्रो रगतमा नपचेर रगतसँगै घुमिरहन्छ अनि जहाँ जहाँ गएर ठोकिन्छ त्यहीँ नासिन्छ अनि बोसो बन्छ। अनि त्यसले चाहिँ हाम्रो रक्तनलीहरूलाई, मुटुका भल्भहरूलाई, हाम्रो मस्तिष्कमा बग्ने किडनीमा भएका मसिना रौँ जस्ता रक्तनलीहरूलाई ब्लक गरिदिन्छ, किडनी फेल हुन्छ, ब्रेन हेमरेज हुन्छ। मुटुमा गएर मुटुलाई शक्ति दिने रक्तनलीहरू जहाँ रगत बग्यो भने मुटुलाई सक्रिय बनाउँछ, त्यस्तो रक्तनलीहरू बन्द भयो, मुटु नै त्यसलाई चाहिँ के भन्छ हार्ट ट्र्याप हुने यस्तो अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको बाद ती चिजहरूबाट बच्नको लागि हामीसँग भएका यी चिजहरूको सेवन गर्यो भनेपछि एकदमै राम्रो। सबैभन्दा पहिला यो फ्ल्याक्स आयल हो। हामी सबैलाई थाहा छ अर्सी आलस भन्ने दाङमा तेल बालीको रूपमा हामीले उत्पादन गरिराखेका हुन्छौँ। त्यसबाट बनाइएको एकदमै प्राकृतिक तरिकाले पोलमा पेलेकै तरिकाले निकालेको तेलबाट बनाइएको चिज हो यो। यसमा के हुन्छ भने ओमेगा 3 र ओमेगा 6 भन्ने तत्त्व हुन्छ। ओमेगा 6ले हाम्रो मस्तिष्क भयो, आँखा भयो, मुटु भयो, किडनी भयो, यस्ता चिजहरूलाई चाहिँ पोषण गर्छ, बलियो बनाउँछ। ओमेगा 3ले चाहिँ के गर्छ भन्नुहुन्छ भने कोलेस्ट्रोललाई पगालिदिन्छ। डेमो पनि हेर्न सकिन्थ्यो, छैन रहेछ नि। एकदमै पगालिदिन्छ, जसको कारणले के हुन्छ हाम्रो मुटुका भल्भहरू कहिले बन्द हुन पाउँदैनन्, ब्लकेज हुन पाउँदैनन्, ब्रेन हेमरेज हुन पाउँदैनन्, यस्ता थुप्रै चिजहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो यदि हामीले खायौँ भने वर्षमा दुईटा मात्रै बट्टा, हरेक 6 महिनामा एक बट्टा खायौँ भनेपछि हाम्रा सबै भल्भहरू खुल्छन्। तपाईँको शरीरहरू दुख्नेछ अथवा चाहिँ तपाईँको चाहिँ यो गर्दनहरू, ढाडहरू स्टिफ हुने, अकडिने गरिराखेको छ भनेपछि एकदमै फाइदा गर्छ। मैले एकदम जनरलमा भने, विशेष गरेर हामीले विभिन्न प्रकारका तत्त्वहरू कुन बेला खाने भन्ने भनिराखेका हुन्छ। यो त्यस्तो चिज छ, सरले गरिदिनुहुन्छ।
म अलिकति त्यसको।